थियो भ्लग
शनिबारे र फुइँचाको डल्ला is best.
काम भनेपछि त हाम्रो केटाहरूले फेरि अरूलाई दिनै मान्दैन हो। Hello, good morning. अनि म चाहिँ आज मेरो आफ्नै घरबाट हो। अनि आज चाहिँ के प्रोग्राम छ भने यहाँ हाम्रो दाउरा चिर्ने प्रोग्राम छ। त्यही भएर म चाहिँ केटाहरू अघि आइसकेको होला, म चाहिँ भर्खर फ्रेस भएर यसो रेडी भएर आएको। अनि यहाँ चाहिँ केटाहरूले दाउरा धमाधम चिर्दैछ। हाम्रो केटाहरू को को आयो? आम्मामामा। यस मेरो भान्जा कस्तो दाउरा चिरेछ। नमस्ते। हामी पाँचजना मात्रै छ त, खोइ केटाहरू अरू उमेश चाहिँ खोइ? यहाँ कान्छा दाउरा चिरेर यति चिर्दो रहेछ भर्खर केटाहरूले। ओइ कान्छा, हेलो हेलो।
हेलो, हामी भान्जाको लागि दाउरा एकदम स्पेसल दिँदैछौँ।
ओ बोय, दाउरा चिर्दैछ केटाहरू। म चाहिँ अब बिरामी मान्छे, त्यही पनि एक दुईवटा चाहिँ चिरिदिन्छु म। भरे यहाँ गिडुवा पनि छ, यसलाई चाहिँ गिडुवा भन्छौँ हामी। कान्छा हेलो, के छ? कति चिरिस तैँले? खोइ आफ्नो भएको यो कान्छा? ए तैँले भर्खर चारवटा चिरेको?
निकाल्ने काम मेरो।
भाउजू चाहिँ खोइ? ए केटाहरूले चिरिसक्नु लागेछ त। खाजा खानु चाहिँ कता जानुपर्ने? स्कुलै? ए ल गाइजहरू, अब म चाहिँ यहाँ केटाहरूलाई अराउनु पर्ने हुन्छ, त्यही भएर म चाहिँ एकछिन स्टप गर्छु है त। अब बिरामी मान्छे। अनि ए हजुर दाजु कता? ठिकै छ दाजु, कता लाग्नुभयो?
निम्तो ल्याएर आएको।
ए के को निम्तो हुनुहुन्छ होला?
छैन।
के को निम्तो?
हिरा बहिनीको बिहाको निम्तो।
कहिले?
9 गते।
9 गते। आज कति गते?
2-3 गते हाल्यो।
ए
म यता यता अब उही त हो नि।
9 गते होइन त? हो, अँ ठिकै छ, ल हुन्छ। 9 गते होइन त?
9 गते यहाँ है।
ए ल ल ल, अँ हुन्छ, म भनिदिन्छु।
हिरा बहिनीको।
बिहेको निम्तो पाइयो होइन, बिहेको निम्तो पाइयो। अनि म चाहिँ अब यहाँ केटाहरूलाई धुम्बिएको छ दिन, यस्तो धुम्बिएको छ दिन। अनि म चाहिँ तरकारी लिन जानुपर्ने भयो तल चोकमा। म चाहिँ चोक किन्नु लागेको, मासु लिनु।
यो लसुन नदेखाइराख्नु है, म त मारिदिन्छु, नदेखाउनु मलाई।
लसुन के भन्नु त, के ल्याउनु पर्ने?
यो उ दिनु न, लसुन ल्याउनु ल।
कसको?
नदेखाउनु न।
कति कति लसुन?
एक पाउ ल्याउनु।
एक पाउ लसुन 100 रुपियाँमा आउँछ? आउँछ?
त्यो उकोमा जानु ल, माथिल्लोपट्टि।
कता मासु? तल्लोपट्टि कि माथिल्लोपट्टि?
माथिल्लोपट्टि।
कहाँनिर त भन्नु न। माथिल्लोपट्टि त्यो गम्सुदीको पसल साइडमा।
पर्दैन, अर्कोपट्टि नलाहरू घरमा।
अनि त्यो माथिल्लोपट्टि हुन्छ, तल्लोपट्टि हुँदैन?
त्यो तल्लोपट्टि हो।
अनि यो कतापट्टि हुन्छ? अचम्म छ हौ, माथिल्लो र तल्लो पनि नजान्ने हो। भाउजू,
म आँखा देख्दिनँ नि त बुढी भएँ।
ओ भाउजू,
यहाँ हाम्रो गाउँको छोरा चलाउनु न, रिपोस्ट हान्नु।
अहिले म हान्छु।
टिकटकमा रिपोस्ट।
अँ के साह्रो ढिलो हो मासु लिनुपर्ने। तपाईँ पनि जाने पो? म त शनिबार पनि जान्छु नि त। भान्जा के खाएको अरे? भान्जाले नि भ्लग बनाउँथ्यो।
भान्जाले फुइँचाको डल्ला बनाउँछु।
भान्जाको के पो थियो भ्लग बनाउनु?
शनिबारे र फुइँचाको डल्ला is best memory for childhood.
Okay, कति रुपियाँ हो भान्जा यो?
यो मात्र 10-5 रुपियाँ।
5 रुपियाँको एउटा?
हजुर, सानो बेलाकै रहेछ प्राइस चाहिँ।
हामी त 1 रुपियाँमा खाइन्छ नि।
त्यो 1 रुपियाँमा खानु तपाईँले त।
अँ
भुजाको डल्लो।
कुचो कसरी हो? कुचो कसरी हो दिदी? हजुर 60 रुपियाँ? होइन, नलानु पर्यो। यता चाहिँ गोज खाना, यता हाम्रो लोकल रक्सी निगार। लु गाइज, हाम्रो बजार यस्तै छ। सिद्रा कसरी? हजुर कसरी हो यो खालको?
100 रुपियाँको लानु न, मिठो हुन्छ।
पख्नु पख्नु,
हावा पनि लगाइदिन्छु नि।
100 रुपियाँको
हजुर।
किन्दिनँ भन्नुभयो भनेको जोखिहाल्नुभयो तपाईँले। निस्किनु पऱ्यो अब चाहिँ म। अब चाहिँ म घर जान्छु, सिधै सिधै घर जान्छु। ल म तरकारी केटाहरूलाई तरकारी लिनु गएर आएको, केटाहरूले सराप सुरुप बनाएछ। काम भनेपछि त हाम्रो केटाहरूले फेरि अरूलाई दिनै मान्दैन हो कि के भन्छ भन्दा, काम भनेपछि केटाहरूले अरूलाई त अरूलाई गर्नै दिँदैन कि।
हो मामा एकदम। छोडिँदै छोडिँदैन, चिरिप्प एकैछिन।
हाम्रो केटाहरूको यो बानी चाहिँ मलाई सबै पिटिक्कै मन पर्दैन।
काम त हामी देखि सक्दैनौँ के।
यो फेरि भोन भन्दा पनि गरिराख्ने मान्छे हो फेरि यो कान्छा, हाम्रो कान्छा। भएन भयो भन्दा पनि म होइन म त गर्ने हो भन्ने।
त्यो त्यतिकै हाल्ने त त्यो हुँदैन।
लु अब चाहिँ हाम्रो खाना पाक्दैछ। मैले केटाहरूलाई चिरिप्प ल्याएर आएको छ। अब केटाहरूले चिरिप्प बनाएर अब टक्क होइन यहाँ ड्रोन उडाउनु पर्छ। ल अब हाम्रो दाउराहरूको सबै भएको छ। हाम्रो कार्यक्रम भनेको चाहिँ शिवरात्रिको अघिल्लो दिन हो होइन। चुलो निम्तो यहीँबाट दिएँ मैले। हस् त यति भन्दै आजको हाम्रो दाउरा चिर्ने कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। Love you my YouTube fam.